जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन् पिरतीका कथाहरू।
जीवनको यो यात्रामा मिलनको त्यो मार्गमा भेटिन्छन् कति साथीहरू, पल पलका अतीतहरू बिरानो भइजान्छन् सुन्दर तिनका आकृतिहरू, तर अजम्बरी रहनेछन् पिरतीका कथाहरू। हार्दिक नमन तथा स्वागत अभिवादन दर्शकवृन्द, कार्यक्रम जीवनसाथीको यो नयाँ श्रृङ्खलामा म नारायण पुरीको। अजम्बरी रहने ती पिरतीका कथा वाचन गर्नको लागि आज हामीसँग एउटा प्रणय जोडी उपस्थित हुनुहुन्छ। उहाँको परिचय यसरी प्रस्तुत गर्न चाहन्छु।
33 वर्ष जीवनको यात्रामा एकसाथ, प्रेम अनि विवाह, खुसी अनि सम्पन्नता, ती पुराना दिन अनि आज उस्तै माया, साथ अनि विश्वास। एक अर्काको साथ र सामिप्यतामा रमाएका यी जोडीलाई कुनै बाधा र अड्चनले पनि एक हुनबाट रोक्न सकेन। परिवारको इच्छा विपरीत एक अर्काको साथ रोजेका यी दुई जोडी आज आफू मात्र खुसी छैनन्, आफन्त र परिवारको बीचमा खुसी छर्न उत्तिकै सफल बनेका छन्। आफ्नो लागि भन्दा आफ्नाको लागि सोच्ने र गर्ने जीवन सङ्गिनीको साथले पनि आफ्नो व्यावसायिक सफलताको उचाइ चुलिँदै गएको हो भन्ने कुरा उनी स्वयं स्वीकार्छन्। सफल व्यवसायी दीपक मल्होत्रा अनि उनकी जीवनसाथी सबिता मल्होत्रा। सबैमाझ उदाहरणीय यो जोडीको प्रेम अनि जीवन आजको कार्यक्रम जीवन साथीमा।
मैले गाउँदा तिमी नाचिनौ भने, मैले हँसाउँदा तिमीले हाँसिनौ भने, मलाई पीडा हुँदा तिमीलाई दुखेन भने, त्यो साथी के साथी, त्यो जीवन साथी के जीवन साथी। दर्शकवृन्द, भर्खर प्रस्तुत गरेको प्रस्तुतिबाट यहाँहरूले अड्कल गर्नुभयो होला आजको हाम्रो अतिथि को हुनुहुन्छ भनेर। हजुर, उहाँ हुनुहुन्छ श्रीमान दीपक मल्होत्रा र श्रीमती सबिता मल्होत्रा। दर्शकवृन्द, संयुक्त रूपमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दीपक दाई, भाउजू, यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद नारायण भाइ।
दाई, जीवनको थुप्रै आरोह अवरोह, यहाँहरूले आफ्नो विवाह वर्षगाँठ 33औँ वर्ष पनि मनाइसक्नुभयो। यो जीवन सङ्घर्ष, अनुभव, अनुभूति अनि यसका उतार चढावका कुराहरू हामी थुप्रै रमाइलो अन्तरङ्गको कुराकानी गर्छौँ, त्यसको लागि यहाँहरूले अनुमति दिनुहोस्।
बिल्कुल अनुमति छ।
हस्, thank you so much. पहिलो कुरो दीपक दाई, भाउजूलाई पहिलोपटक कहाँ देख्नु भएको थियो?
पहिलो पटक मैले मेरो घरमै देखेको हो, गणमालमा। अनि मेरो घरको छिमेकी पवन भन्ने थियो, उसको घरमा आउँदाखेरि मैले पहिलो पटक देखेँ चाहिँ घरैबाट देखेको हो।
त्यो पहिलो पटक्कै मन पर्यो कि?
अब त्यो लभ एट फर्स्ट साइट भन्छ नि होइन, मलाई चाहिँ त्यही लागु भयो होइन।
हजुर।
त्योभन्दा पहिला कोहीसँग लभ पनि गरेको थिएन, त्यसपछि पनि गरिएन। अब देख्ने बित्तिकै एउटा मनमा त्यो खालको एउटा भाव आयो, त्यसपछि प्रपोज पनि मैले गरेँ।
भनेपछि इम्प्रेस भएको कति समयपछि एक्सप्रेस गर्नुभयो?
मैले तुरुन्तै भनौँ न, त्यही दिन होइन, not that same day.
त्यही दिनमै पहिलो? okay.
मैले जसो आज देखेँ, देखेपछि सेकेन्ड टाइम फोन आएको थियो मेरो बहिनीलाई उसको। अनि त्यो पवनले, हाम्रो घरमा फोन थिएन त्यति बेला, त्यति बेला फोन बिना धेरै गाह्रो, महाभारत थियो है।
गाह्रो हो।
छिमेकीको घरमा फोन आयो, मेरो बहिनीलाई खोज्यो, को भन्यो सबिता भन्यो। अनि बहिनी त छैन, उसको दाइ छ भनिदिनु भने मैले। अनि त्यसरी सुरु भएको सिलसिला हो।
हो हजुर।
हो।
तपाईँलाई पहिलो भेट गरेको याद छ? दाइले जुन याद गर्नुभयो त्यही दिनकै पहिलो भेट हो भन्ने तपाईँलाई रजिस्टर छ कि?
मैले चाहिँ देख्दाखेरि चाहिँ म उहाँको घरैमा पुगेको हो होइन। म चाहिँ खास मेरो साथीसँग गएको थिएँ, कार्ड दिनलाई गएको थिएँ निक्कीकोलाई। अनि जाँदाखेरि उहाँ नुहाइराख्नु भएको थियो। अनि नुहाउँदाखेरि यस्तो साइडबाट हेरेको, अनि म चाहिँ उहाँ साथीहरूलाई सबलाई जिस्काउँथेँ, निकी अब
नुहाउँदै हेर्नुभएको?
कौसीमा यस्तो बकेटमा उ गरिदिइराख्नु नुहाइ त्यस्तो पनि होइन, त्यस्तो के गरिरहनु भएको थियो, जस उ गरिराख्नु भएको थियो।
ओके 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 ओके।
अनि यस्तो साइडबाट हेरिरहनु भएको थियो। अनि मैले मेरो साथीहरू सबैलाई भन्थेँ, निकीको दाइले त यस्तो गरेर हेऱ्यो भनेर हामी सब ऱ्याक गरिदिन्थेँ मैले।
त्यो समय याद छ, तर तपाईँ त्यतिखेर इम्प्रेस चाहिँ हुनुभएको थिएन?
त्यतिखेर चाहिँ म थिइनँ,
पहिलो भेटमै इम्प्रेस हुने कुरा पनि भएन होइन?
होइन, मैले अब सोचेकै थिइनँ। अब म अलिकता बेग्लै खालको, यस्तो हाउडे खालको थिएँ म।
तर हामीलाई जानकारी पाएअनुसार जस्तो त्यतिखेर अधिकांश केटाहरूले चुरोट सुरोट खाने गर्थे, दीपक दाईले चुरोट नखाने बानीले तपाईँ बढी प्रभावित हुनुभएको भने हो?
हजुर हजुर हजुर, किनभने म कोएड स्कुलमा नर्मली हाम्रो स्कुलमा सबैजना केटाहरू स्मोक गर्ने, मलाई त्यस्तो स्मोक गर्ने त्यस्तो चाहिँ मन पर्दैन थियो। अनि जुन बेला दिपकले प्रपोज गर्ने टाइममा चाहिँ अनि मैले पवनसँग थाहा भयो, मैले उहाँको बारेमा सोद्धाखेरि यस्तो स्मोक गर्दैन यताउता भन्ने भएपछि अनि त्यसले पनि म इम्प्रेस भएको।
दीपक दाई प्रपोज कसरी गर्नुभयो?
प्रपोज मैले भनिहालेँ,
होइन, मौखिक गर्नुभयो कि चिठी पठाउनु भयो कि सन्देश पठाउनु भयो कि?
सन्देश पठाइयो पवनको मार्फत होइन।
ओके, के के थियो त्यो सन्देश?
अब मैले त्यसपछि फर्स्ट अब फोन आउँदाखेरि मैले अघि भनिहालेँ कि निकी छैन, बहिनी छैन, उसको दाईसँग दाई छ भनेर भनिदिनु भने मैले त्यो सन्देश त पुगिहाल्यो।
दाइ
त्यसपछि मैले सेकेन्ड टाइम पनि पवन मार्फतै अब मैले मन पराएको छ भनेर सिधै मैले डाइरेक्टै कुनै भूमिका नबनाइकन नै मैले सन्देश पठाएँ।
त्यो जस्ताको तस्तै पाउनु भएको थियो सन्देश?
अनि मलाई त्यही पवनले पनि त्यही भन्थ्यो, निकीको दाइले चाहिँ मन पराउँछ अनि यहाँ त्यहाँ भन्थ्यो, मलाई जिस्काइरहन्थ्यो। त्यो टाइममा चाहिँ
तपाईँलाई त्यो पहिलोपटक सुन्दा रिस उठ्यो कि अर्कै रोमाञ्चित भयो कि?
म चाहिँ जोकमा लिन्थेँ सबै कुरा म, किनभने अलिकता मैले भने नि म हजुर भएकोले चाहिँ मैले सिरियसली खास पहिला लिएको थिइनँ।
बढी संवेदनशील।
अनि त्यो सेम टाइममा प्रपोजहरू भइरहन्थ्यो, अब भए पनि अब कोएड स्कुलमा अब टाइम, अनि म त्यही नर्मल्ली नै लिन्थेँ। अब उहाँ नै मेरो भाग्यमा रहेछ, अनि मैले उहाँलाई नो पनि भन्न सकिनँ।
साँच्चै नि जन्म, विवाह र मृत्यु मान्छेले चाहेर हुँदैन, भावीले लेखेको हुन्छ, भाग्यमा जे छ त्यही हुन्छ।
हजुर
त तपाईँको भाग्यमा त त्यो थियो होइन?
हजुर।
प्रेम भइसकेपछि त्यतिखेर डेटिङ जाने भन्ने थियो?
खास चाहिँ हाम्रो एक्सपिरियन्समा चाहिँ डेटिङ भन्ने त्यति लामो चाहिँ जानै परेन, किनभने सायद मेरो विचारमा एक दुईपल्टको भेटमा नै हाम्रो एउटा इन्सिडेन्ट भइहाल्यो। त्यसले गर्दाखेरि खास त्यति लामो डेटिङ चाहिँ भइएन।
तर पहिलो डेटिङ जाँदा घरमा ढिलो पुग्नुभयो?
I mean first date चाहिँ होइन होला त्यो।
ओके,
मेरो विचारमा उहाँले बोलाउँदाखेरि म एक्लै जानु पनि डर लाग्थ्यो मलाई।
साथी लिएर जानुहुन्थ्यो?
हजुर, म साथी लिएर जान्थेँ। अनि उहाँले चाहिँ मलाई नेक्स्ट डेटमा चाहिँ एक्लै आउनु भन्नुभयो। अनि त्यसपछि चाहिँ साथी नलिकन गएको थिएँ। त्यही बेला नै सायद मेरो त्यही बेला इन्सिडेन्ट
तर त्यतिखेर त हाम्रो समाज अलिकति रूढिवादी समाज, अहिलेको जस्तो उदार सोच पनि छैन, त्यसमाथि नि नेवारी कम्युनिटीमा त झन् बढी संवेदनशील। कस्तो भोगाइ भयो घरमा परिवारमा त्यो कुरो थाहा भएको? कसरी थाहा भयो अथवा थाहा भएन पछिसम्म?
होइन। त्यो चाहिँ एक्चुअली थाहा हुने कस्तो त्यो टाइमको इन्सिडेन्ट के भयो भने म अलिकता मलाई त्यो फोटोहरू म दिँदा उहाँले फोटोहरू माग्नुहुन्थ्यो, मैले फोटो दिँदैन थिएँ। मलाई त्यो अब खै डर हो कि के हो थाहा छैन मलाई, अनि दिँदैन थिएँ। अनि उहाँले चाहिँ त्यो फोटो लिने इन्टेन्सन उहाँको थियो होला, मलाई थाहा छैन। तर उहाँले चाहिँ अनि फोटो लिन अनि यतिकै भेट्नलाई गएको थियो, तर एकछिन उतासम्म जाउँ उतासम्म जाउँ भन्दा भन्दा अलि लङ डिस्टेन्स उहाँको घरै पुऱ्याउनु भयो। अनि त्यसपछि गोदावरी लानुभयो। अनि गोदावरीमा फोटो, गोदावरी रिङ रोड होइन, गोदावरी होइन के भन्छ त्यो बालाजु गयौँ, त्यहाँ फोटोसोटो लियो।
बालाजु।
अनि त्यसपछि अनि आउने बेलामा अनि खाने यस्तो कुरा भयो के अरे, त्यो बेलामा चाहिँ अन्नपूर्ण कहाँ गएको थियो मलाई एक्ज्याक्टली कन्फ्युज भयो। अनि त्यहाँ गएर खाएर जाँदाखेरि अब नर्मली म त्यस्तो लेट आवर्स बाहिर कहिले पनि बस्दिनँ थिएँ। अब अनि त्यतिखेर नर्मली 7 बजे बत्ती सत्ती जाने थियो क्या त्यो बेलामा। अनि अब ला अब गाली खान्छ अब मैले भन्दैछ, अब के भन्ने त भन्दा झुटो बोल्नु पनि अब त्यस्तो ऊ थिएन। अब के भन्ने के भन्ने भन्दा भन्दा टाइम गइहाल्यो। त्यसपछि उहाँकोमा अनि मेरो उहाँको साथी ज्ञानेन्द्र दासको वाइफले चाहिँ मेरो घरमा फोन गरेर रहेछ। अनि सबिता, अनि म मेरो दिदीको भोइस र मेरो सिमिलर लाग्यो होला, उहाँले चाहिँ मेरो दिदीसँग कुरा गरेछ होला, दिपकले त तिमीलाई घुमाउन गाडी लिन आएर रहेछ भन्दाखेरि मेरो घरको मान्छेहरूलाई सबै छताछुङ्ग भयो। 7 बजीसम्म अत्तोपत्तो नहुँदाखेरि त्यहाँ इस्यु स्टार्ट भयो। अनि त्यहाँ त खोज्ने हो नि, अनि हामी अनि यत्तिकै त्यो डरले अनि गएनौँ, घरले भयो भयो भन्नुभयो। अब त्यो कुरा के बनाउने चक्करमा टाइम वेस्ट भयो धेरै। त्यसपछि घरमा चाहिँ इस्यु भयो, खोज्ने भन्ने यताउता सुरु भएपछि अनि उहाँको साथीहरूको कल आयो होला सायद। अनि घरमा गएन, अनि त्यसपछि उहाँको साथीको घरमा गयो त्यसले त्यो।
अनि त्यसपछि घरै जानु भएन, साथीको घरमा बस्नुभयो?
अनि त्यसपछि
अनि त्यतैबाट तपाईँहरू भागेर ए त्यो घर जानु।
अनि फेरि घरै गयो, घरै गयो। हजुर हजुर।
तर घरमा गइसकेपछि अनि तपाईँलाई अब अलिकति नजरबन्दी अलिकति कडाइ हुन थाल्यो होला।
अब एकदम एकदम स्ट्रिक्ट, एकदम म्याक्सिमम् स्ट्रिक्ट। तलमाथि जाँदा पनि मेरो दिदी अघि पछि लाग्नुहुन्थ्यो, फोन कम्प्लिटली छुनै नपाउने। अनि तैपनि म लुकेर चाहिँ आफ्नो नर्मली यस्तो जाडोको टाइममा मम्मीहरू माथि बस्नुहुन्छ नि, त्यो टाइममा पनि एकदम सिरकले त्यतिखेरको त्यो फोनको रिङ चाहिँ आवाज आउने, त्यो हातले घुमाउनु पर्ने फोन थियो नि त, अनि एकदम आवाज आउने, अनि त्यो फोनको आवाज दबाउनु पर्थ्यो मलाई।
छोपेर त्यतिखेर।
हजुर, अनि त्यसरी कल गर्थेँ मैले एक दुईपल्ट, त्यही हो खास चाहिँ।
दिपक दाइ, डेटिङमा जाँदा गाडी लिएर जानुहुन्थ्यो भाउजूलाई लिन?
पहिला त मोटरसाइकलमा गएको थियौँ, हामीहरू फर्स्ट डेटिङ सायद मोटरसाइकलमै हामी घुम्न गएको थियौँ।
बाइक
जुन त्यो बालाजु हामी गयौँ त्यो सब हामीहरू सायद मोटरसाइकलमै गएको जस्तो मलाई लाग्छ।
हो हो, बाइकमा।
अनि त्यसपछि गाडी लिएर गयो, घुम्यौँ, धेरै हामी घुम्न पाइएन। अघि भने जस्तै म्याक्सिमम् 3-4 पल्ट हामी डेटिङ गऱ्यौँ, घुम्यौँ, यताउता गऱ्यौँ। त्यसपछि जुन दिन त्यो घटना घट्यो त्यो कुनै खास हाम्रो इन्टेन्सन त्यस्तो थिएन। अब त्यतिकै अब घुम्दा घुम्दै लेट भयो। लेट भइसकेपछि ऊ डराउन थाल्यो, अब के हुन्छ कसो हुन्छ भन्दा भन्दै भन्दा भन्दै त्यहाँबाट चाहिँ हामीले के खबर पायौँ भन्दाखेरि उसको सबै फ्यामिलीहरू चाहिँ मेरो साथीकोमा पुगिसकेको रहेछ सोध्न। अब भनेपछि त अब कुनै बिना इन्टेन्सनै अब त्यो दिन कुनै हाम्रो प्लान पनि थिएन। अब म पनि व्यस्तै थिएँ काममा, पढाइ सकिसकेको थियो होइन। र अब त केही उपाय नलागेपछि अब जे भयो भयो, अब ठिकै छ भन्ने कुराले हामी एकछिन हाम्रो साथी कहाँ गएर बस्यौँ। तर त्यो दिनको वातावरण यताउता बिग्रिँदै गइसकेपछि लास्टमा चाहिँ उहाँको बुवाले चाहिँ नि फोनमा आश्वासन दिनुभयो, जे हुनुभयो तिमीहरू फर्केर आउनु, अब तिमीहरूलाई बिहा गरिदिन्छु यताउता भनेर ढाँट्नुभयो। अनि त्यही कुराको लहलेमा लगाएर हामीहरू फर्क्यौँ। फर्केपछि उसलाई लिएर गयो र बुवालाई मैले कुरा गर्न चाहेको थिएँ, ठिक छ तिमीसँग म पछि कुरा गर्छु भने त्यति मात्र भन्नुभयो। त्यसपछि कुरा सिद्धियो, त्यो दिनको कुरा सब सिद्धियो। त्यसपछि झन्डै झन्डै एक वर्ष जति हाम्रो चाहिँ मतलब भेटघाट भन्दा हामीले लुकेर भेट्यौँ, त्यो आफ्नो ठाउँमा छ सबै कुराहरू। तर एउटा घरमा बन्देजहरू लगाइयो उसलाई, मेरो घरमा त्यस्तो केही पनि थिएन। करिब करिब एक वर्ष जति हामीलाई चाहिँ निकै गाह्रो भयो।
त्यसपछि जीवनको यति ठुलो महत्त्वपूर्ण निर्णय कसरी गर्नुभयो? अब घरमा यत्रो गाह्रो भयो, भेट्न पनि पाइँदैन, त्यतिखेर फिल्महरूमा नि हुन्थ्यो नि त, घरमा कडाइ गर्ने होइन, कुनै झ्यालबाट भाग्ने, कुनै साथीले बाइकमा लिएर गर्ने, दुनियाँ हुन्थ्यो नि त्यतिखेरको फिल्म। त्यसको प्रभाव पऱ्यो कि परेन तपाईँहरूको प्रेममा?
अब निर्णय त हामीले गरिसकेका थियौँ होइन, कि अब हामी दुईजना अब सँगै बस्ने बिहा गर्ने भन्ने कुरामा त त्यो कुनै पनि भएन। र दुईजनाको मनमा त्यो बाहेक अरू केही पनि कुरै थिएन भन्दाखेरि कसैले छुटाएर छुटाउन सकेन स्थिति त थिएन होइन। त्यो एक वर्ष के 10 वर्ष बन्द लगाए पनि आखिरमा त्यो खालको हाम्रो एउटा मनस्थिति भइसकेको थियो। र त्यो बिचमा हामीले चाहिने अब मैले पनि सर्टेन अब उसैको छिमेकी उसैको नातेदारहरूलाई हातमा लिएँ, चिठी पत्र आदान प्रदान भयो हाम्रो। एक वर्ष फोनमा कुराकानी भयो, हार्डली एक दुईपल्ट भेटेँ पनि। र त्यही बिचमा अब उपाय त केही पनि देखिनँ। उसको फ्यामिलीलाई राम्रो मुखले मनाएर मान्छ भन्ने जस्तो कुरा चाहिँ कहीँ कुनै वातावरण एङ्गलबाट देखिनँ मैले। नदेखेपछि अल्टिमेटली त अब जब हामी नछुट्ने भनेर भनेपछि त एउटै मात्र बाटो भनेको अब मैले भगाएर लानुपर्ने स्थिति आइसकेपछि एक दिन हामीले प्लान बनाएँ। प्लान बनाइसकेपछि अब त्यो दिन ठ्याक्कै टाइमिङ मिलाएँ हामीले, ऊ तल ओर्ली घरबाट, म गाडी लिएर गएँ, त्यसपछि लिएर गएँ।
ल्याइयो। त्यो भाग्ने बेलामा सहयोग गर्ने साथीहरूलाई सम्झिनुहोस् त एकचोटि, को थियो?
अब त्यति बेलाका साथीहरू भन्दाखेरि अब मेरो एउटा मनमोहन श्रेष्ठ मेरो साथी हुनुहुन्थ्यो, उसले सहयोग गरेको थियो। र त्यसपछि मेरो एउटा साथीभन्दा मभन्दा एजेड हुनुहुन्छ एगेलाल दाई, हामी त्रिपुरेश्वरमा उहाँको घरमा गएर बस्यौँ केही दिन। त्यसपछि एक हप्ता हामी त्यहाँ बसेपछि हामीलाई चाहिँ नि त्यति बेलाको तत्कालीन
परिस्थितिले अब खोज्ने ए
पञ्चायतको बेलामा भूमि सुधार राज्य मन्त्री हरिबहादुर थापा हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँको गाडीमा राखेर झन्डा फरफराएर हामीलाई धादिङ पुऱ्याउनु भयो उहाँको जिल्लामा। र हामीहरू हप्ता 10 दिन धादिङ बसेँ। त्यसपछि अब हामीले त्यो अलिकति घरमा कुल डाउन काम डाउन भइदिएको भएदेखि हामी त्यो त्रिपुरेश्वरबाट घरमा आउँथ्यौँ होला। र त्यस्तो वातावरण देख्यौँ, दिनका दिन त्यहाँ झगडा हुने वातावरण यताउता। र मैले चाहिँ एउटा के गरेँ भन्दाखेरि अब जुन मेरो एकदम क्लोज फ्रेन्ड जसले हामीलाई सहयोग गरे उनीहरूलाई बाहेक मैले कसैलाई पनि भनिनँ कि हामी कहाँ छौँ के छौँ। एउटा बाध्यता बनाइन्छ जसले गर्दाखेरि भन्नुपर्ने स्थिति आउँछ। त्यो भन्दाखेरि हामी फेरि पक्राउ पर्ने भयो।
ती
कारणले मैले कसैलाई भनिनँ यो कुरा, त्यो दुई चारजना साथीमा सीमित राखेर बसेँ।
साथीहरूलाई।
त्यसपछि हामीहरू गएँ, त्यसपछि विराटनगर गएँ। त्यसपछि फेरि मतलब स्थिति साम्य भएन। त्यसपछि केही सिप्न लागेपछि अब चाहिँ अलि लामो समय घुम्न जाउँ भनेर हामी भारततिर लाग्यौँ। हामी एक डेढ महिना घुमेँ र त्यसपछि हामी फर्क्यौँ। अनि फर्केपछि चाहिँ नि अब 2 महिना भइसकेको थियो, हामी करिब 2 महिना बाहिर बस्यौँ।
2 महिना भइसकेपछि अब त्यसपछि त अब कुरै भएन।